पुरानो गाउँ आर्मला, हाल पनि आर्मलै भन्नु पऱ्यो, अहिले चाहिँ बस्ने रानीपौवा बस्छु। र अस्ति भएको यो हाम्रो तमुपे ल्होसाङ केन्द्रीय समितिका पदाधिकारीहरूसँग हामी मनाङदेखि मुस्ताङसम्मको यात्रा सफल गरेर आयौँ। र हामीले जति पनि पेमा पढ्छौँ, हामी विभिन्न ठाउँहरूको नाम उच्चारण गर्दै जान्छौँ, तर हामीलाई त्यो ठाउँ प्रत्यक्ष रूपमा नदेखेको हुँदा हामीलाई चाहिँ कहाँ छ के छ भन्ने केही थाहा थिएन। तर उक्त ठाउँहरूको चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर जुटाइदिनु भएकोमा तमुपे ल्होसाङका हामी सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ र साथ दिने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै म त्यस सम्बन्धी छोटो मेरो अनुभव बताउन चाहन्छु। हाम्रो तमुहरू विभिन्न ठाउँमा गुरुङहरू उत्पत्ति भएर विभिन्न ठाउँ हुँदै विभिन्न ठाउँमा बसिसक्यो भनेर चाहिँ हाम्रा अघि नै अग्रजीहरूले चाहिँ बताइसक्नुभयो। र विशेष गरी म के भन्न चाहन्छु भने हामी टु घ्याब्रेहरू यो लब्रु मर्समा आएर चाहिँ उत्पत्ति भएको, उत्पत्ति भन्नाले ज्ञान, आफ्नो ज्ञान त्यहाँदेखि चाहिँ प्राप्त गरेको भन्ने चाहिँ हाम्रो पेमा शास्त्रमा चाहिँ उल्लेख भएको छ। जस्तै म छोडे पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। लम केमा मैदे छेजेर केलो ग पम्बु केमा लब्रै भर्सो र केलो भनेर चाहिँ हामीले चाहिँ शास्त्रमा पढ्छौँ। म पम्बु भनेको चाहिँ म लेब्री गुरु चाहिँ सुरुमा चाहिँ यो लब्रु भर्सोमा आएर उत्पत्ति भयो भन्ने चाहिँ हाम्रो पेमा छ। र विभिन्न कामहरू गर्दा हामीले छिउरा गर्दाखेरि पनि हामी त्यही लब्रु मर्सोको उसबाट चाहिँ हामी चोखो गर्छौँ। जस्तै छिउरा गर्दाखेरि छान्द्रे छान्द्रे ठो नेल छङ्गो क्यो नेल छङ्गो म्रा नेल छङ्गो तर भुवन नेल छङ्गो शरणा प्रुवे छन शरणा करदा कागिर प्रुर प्रला प्रना प्रुवे छन ऐ नव नदी यवेर मायजर पम्बर प्रुर प्रलाला चुना च्युवे छन मतोङी खा योगी खा ल्योने मयजर पम्बर प्रुर प्रला हिल्लो हिलमै छन क्युहा क्युम्रे खो क्युर करदा कागिर प्रुर प्रलालङ युरु फैमै छन तलब्रु मरसौर करदा कागिर प्रुर प्रलाल। यसरी हामी यो विभिन्न काम शुद्ध गर्ने बेलामा चाहिँ हामीले पम्बु चाहिँ लब्रु मर्समा उत्पत्ति भएको भनेर चाहिँ हामी अध्ययन पढ्छौँ शास्त्रमा। र गएर अस्ति चाहिँ भ्रमणमा गएर चाहिँ हामी प्रत्यक्ष रूपमा लब्रु मर्समा चाहिँ घुम्ने चाहिँ अवसर पायौँ, जसमा चाहिँ आफ्नो उत्पत्ति भएको थलो चाहिँ देख्न पाउँदाखेरि साह्रै खुसी लाग्यो। र अरू पनि हाम्रो यो सिमी क्रब र सिजा कोर्बातिर हामी विभिन्न ठाउँहरू चाहिँ उच्चारण गर्दै आउँछौँ। जस्तै एग्रे छोने परे उ उल्बी तेगी मनु पर्जो भ्रगा खाने नौला युरु फिसो पाडी चारे चामे भन्दै चाहिँ हामी आउँछौँ। तर त्यो ठाउँहरू चाहिँ हामीले देखेको थिएन, तर अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा देख्न पायौँ। र अझै पनि यो सिग्लेसको बाटो, सिग्लेस हुँदै चाहिँ हामी यो मैजो देउराली एग्रे छो त्यतातिर चाहिँ हामी जाने अवसर जुटेनौँ। हामी त्यो विशेष गरी अझै हामीहरू त्यो बाटो जानुपर्ने हो, तर हामी सकेनौँ यसपालिको लागि। त्यसकारण हामी क्षमाप्रार्थी छौँ। र फेरि पुनः अर्कोचोटिमा चाहिँ हामी त्यो बाटो गएर हाम्रो त्यो बाटो गएर वावा प्लेसम्म हाम्रो जुन हाम्रो सिमी विप्लवमै नाचा हुन्छ, हामी त्यसरी जुन हाम्रो पितृहरूलाई चाहिँ मरेको जुन उसहरूलाई चाहिँ त्यो स्वर्ग तार्ने जुन बाटो छ, त्यो बाटो चाहिँ हामी अझै पनि जान पाएको छैनौँ र त्यो बाटो जाने छौँ भन्ने चाहिँ उस गरेर लिएको छौँ। र त्यो बाटो गएर चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा त्यो बाटो जान पायो भने बल्ल हामी चाहिँ एउटा पूर्णता हुन्छ हाम्रो भ्रमण भन्ने चाहिँ मेरो विश्वास लागेको छ। र यति भन्दै म मेरो यहीँ अन्त गर्न चाहन्छु।